जब वर्ष दिनमा तीज आउँछ तब कुन चेलीलाई आउँदैन होला माइतीको सम्झना, कुन चेलीलाई लाग्दैन होला माइत जाने रहर, बुवा आमा सँगै दर्खाने रहर, दिदीबहिनीसँगै नाच्ने रहर, गाउने रहर।
बसन कहाँ गएको होला त नि यतिखेरसम्म घाँस काटेर नआने। बिहान 6 बजे गएको मान्छे चिया खाएर निस्किएको बसन नआने। अजाको केटाकेटा के भन्नु र? पहिला त माइती घरमा छोरी थियो र पो जे गरे पनि हुन्थ्यो। अब त बुहारी भइसकेपछि त बुहारीको संस्कार सिक्नुपर्छ। अब कुनो कुनामा मोबाइल खेलाएर बसेको, यहाँ भैँसी पनि भेटाइसक्यो। अब भर्नाहरू पनि गर्नुपर्छ। कहाँ हो कहाँ यति बेलासम्म खै। बल्ल आइस नकतिनी, कति बेला गएको घाँस काट्न? भगर आउने समय अझ आयामा भन्न शर्म लाग्दैन। कस्तो घरे न घरको छोरी रहेछ यो त गाँठे। दिदी एउटा घाँस काट्न नि भगतसम्म लाग्यो। कस्तो आमा बाउले पाएको छोरी रहेछ नकतिनी त कुन दिनमा परेको रहेछ मेरो घरमा। कस्तो कस्तो छोरी बुहारी ल्याउँला भनेको छोराले के गर्नु मन पारेपछि यस्तो नकतिनी किन काम धन्दा केही गर्न सकिने नकतिनीलाई त के गर्नु र? कहाँ जानु लाग्यो भित्र? उता भाँडा छ खुरुक्क भाँडा माख्न जाने लाज छैन कि अझै भएछ नि यति बेला घाँस काट्न गएको मान्छे यति बेला आउनु छ? त्यहाँभित्र खाना चाहियो होला, पहिला भाँडा माग्दैन खाने बल्ल। उहाँ त्यत्रो भाँडा छैन चुसेलामा। कस्ता बाउले जन्माउँछन् कुनै त भाँडा माख्न नसिकाने, छोरीको लक्षण पनि नसिकेको रहेछ कि संस्कारी नजानेको जात रहेछ यो जात त के जात रहेछ कुन्नि, दङ्गै परेँ म त।
तिज पनि आउनु लाग्यो बाबु, पोहोर पनि अब आउनु पाइनँ यो कोरोनाले गर्दाखेरि। अब ज्वाइँ पनि विदेश, छोरी आत्याला, टिट्टी एउटा छोरी हो। अब कहिले काहीँ फोन हान्दा पनि लागन्न, कहिले स्विच अफ भन्छ। अब आत्याला टिट्टी एउटा छोरी, अब भोलि लिन जान्छस् कि बाबु? अरू अरूको छोरीहरू लिइसके आइसके।
ल जा जा केटा, पोहोर पनि आउन पाएन कोरोनाले गर्दा। भोलि त बिहानै गएर बेलुका आउने गरेर लिएर आइज। त्यो भएको छोरी एउटै, त्यति एउटै छोरी हो। जा भोलि बिहानै गएर लिएर आइज।
ल ल बाबा आमा, म भोलि बिहान गइहाल्छु, पिर नगर्नु न, म बिहान गएर बेलुकी लिएर आइहाल्छु नि।
फुर्के धागो लगाएर कपाल बाटुला,
ढोकरे फुपू, ढोकरे ढोकरे ढोकरे।
ल ल कान्छा अल्पर बस, के कति कामले आइटिस, म त खङ्नै परेँ, यतातिर मोबाइल हेरेर बसेको थिएँ, त्यतितिर बस बाबु। यो कोरोना महामारीमा के कति कामले आएको कान्छा?
पोहोर पनि कोरोनाको कारणले गर्दाखेरि बहिनीलाई लान पाइएन। अहिले त कोरोना पनि अलि कमी भएछ के अरे, त्यही भएर बहिनीलाई लैजाऊँ भनेर आएको फुपू।
खै अहिले बहिनी अहिले पनि जान पान्न कि कान्छा, म पनि सगर्न। यहाँ मेरो छोरीहरू नि आलान तिजमा, उहाँ गोठमा त्यत्र डिङ्गा छ, आने चेलीबेटीलाई बनाएर खान पर्यो। खै अहिले त बहिनीलाई लगाउन पान्नास् कि बरु तिज गएपछि एक दुई रात पठाइदिउँला।
बिन्ती छ फुपू, त्यस्तो नभनिदिनु न। मेरो एउटा बहिनी पोहोर पनि कोरोनाको कारणले गर्दा तिजमा लैजान पाइनँ। बरु तिजकै भोलिपल्ट पठाइदिउँला, यसपटकलाई जसरी पनि पठाइदिनु न। म बिन्ती गर्छु फुपू, बिन्ती गर्छु, पठाइदिनुहोस् न।
अब मेरो पनि त्यही छ त नि कान्छा, के गर्ने यहाँ म पनि सगर्न सक्ने भए त पठाइदिन्थेँ त्यहाँ। अब मेरो पनि त्यो छोरीहरू धेरै छन् आउलान्, छोरा यहाँ घरमा भए नि त्यसले यसो घाँस ओतार गर्थ्यो डिङ्गा बाछा लगाएर एक रातले मैले पठाइदिन्थेँ त्यहाँ। छोरा यहाँ विदेश छ, अब म बुढीलाई एक्लै यहाँ यस्तो छु, तिमीहरू त बरु वहाँ आमा छोरा छौ, आमा छोराले बनाएर खाऊ, मलाई त्यहाँ बनाएर पनि खान पर्यो, डिङ्गा बाछालाई नि गर्नु पर्यो अलिअलि कान्छा, गाह्रो नमान। खै अहिले पनि जान पान्न कि बहिनी त।
हजुरको छोरीहरू पनि त आउँदै हुनुहुँदो रहेछ नि, कस्तो सुन्ने होला मेरो बाबा आमाको मन पनि। बिन्ती छ फुपू, यसपटकको तिजमा जसरी पनि बहिनीलाई पठाइदिनुहोस्, म बिन्ती गर्छु।
त्यो त हो, मैले नि बुझ्छु कान्छा, त्यो त राम्रै कुरा गरिस्, ठिकै छ। मैले आज तिजमा अहिले हिँडिरहेको छु बुहारीलाई, मेरो छोरीहरूसित रमाइलो गरेर बस्लान्, तिजको भोलिपल्ट बरु मैले छोरीलाई एक रात पठाइएन, मैले यहाँ गर्नै नसक्ने भएर हो, मैले पानी पनि लिएर खान सक्न कान्छा। अब यस्तो हालतको बुढीलाई त्यसले कसरी छोरी जान्छ र?
लगनपछिको पोतेको काम फुपू, त्यस्तो नभनिदिनुहोस् न, बिन्ती छ। तिजको भोलिपल्ट त म बहिनीलाई म आफै लिएर छोडिदिउँला नि बरु। बिन्ती गर्छु फुपू, यसपटकको तिजमा जसरी पनि मैले बहिनीलाई लगेर जाने हो।
अह गाह्रो नमान, हुन्न हुन्न, म त छोड्दिनँ छोड्दिनँ। तिमीहरूको घरबाटी लिइसकेपछि अब मेरो अधिकारको कुरा छ, म त छोड्दिनँ छोड्दिनँ। त्यस्तो भन्छस् भने त भर्खरै छोरालाई म फोन लगाइहाल्छु, उता उसको बुढाले जा भने जाला, नजा भने नजाला, म त सक्दै सक्दैन, मलाई त बिहा लिएर आएको, अब त मेरो अधिकारको कुरा हो। मेरो छोरी त आन्छ नि, मेरो छोरी आयो भने तिमीलाई के गरिस् भयो त? आइहालिस् कान्छा, ठिकै छ, झन् दुःख पाइहालिस्, उता बहिनीसित झन् भेट हो, उता कुराकानी गर। अब फुपूले अहिले छाड्दैन भन्छन्, तिज भोलिपल्ट बरु आलास बहिनी भनेर सम्झाइस्, के गर्ने होस्। उता ज्वाइँलाई फोन गर्छु भन्छन् झन् नि फुपूले, भन् उता बहिनीले के भन्छ, बहिनीसित कुरा बुझ, अनि चियापानी खाएर जालास् कान्छा। अहिले त खै बहिनी त तैँले लगेर नजाने हो, किन भन्दा मेरो पनि धेरै चेलीबेटी छन्, गाह्रो नमान बाबु, जा उता गोत्री छ बहिनी, बहिनीसित भेटेर कुराकानी गर दुई भावनाले। कस्तो होला यो कोरोनाको महामारीमा पनि लिन हानेको, कस्तो बुद्धि नभएको होला। कुरा त निकै फेरि नेता जस्तो गर्छ त, बुद्धिजीवी जस्तो गर्छ, बुद्धि त छैन आजका। यस्तोको बहिनी के गतिलो हुन्थ्यो मेरो घरमा परिकन, यस्तो कोरोना महामारी आन हुन्न आइ लौ, त्यतै सामाजिक दूरी कायम गरेर बस बहिनी, त्यतै खानपिन गरेर दुःख गाह्रो नमान भन्दा भन्दा यस्तोमा लिन हाने के जात रहेछ यो, के जात रहेछ। ओ हो है, म त हैरानै परेँ।
बहिनी,
दाई कतिखेर आउनुभयो? सन्चै हुनुहुन्छ?
बहिनी, म त तिमीलाई लिन आएको। सासूले अहिले पनि नपठाउने जस्तो कुरा गर्नुहुन्छ। सानैमा विवाह गरिदिइहाल्यौँ राम्रो होला भनेर। तिमीलाई पनि साह्रै दुःख रहेछ, साह्रै दुःख रहेछ बहिनी। माफ गरिदेऊ बहिनी, मलाई माफ गरिदेऊ।
दाई, घरमा आमा बुबालाई बहिनीलाई दुःख छ भनेर नभनिदिनु है। आमा बाबुले मेरो लागि धेरै चिन्ता लिनुहुन्छ। घरमा भैँसी एकाते छ, त्यही भएर बहिनी आउन पाइन भनेर भनिदिनु है।
नरौ बहिनी नरौ, रुने होइन, यस्तै यो छोरीको जात। नरौ बहिनी नरौ।
बोक्नु आमा, एकछिन म सेनिटाइजर लगाउँछु र।
ल्याउ त नि बाई लामो सेनिटाइजर।
यस्तो बेलामा सेनिटाइजर त लगाउनु पर्छ नि आमा।
खै हाम्रो पाला केही थाहा थिएन कि तिमीहरूकै पाला सबै भयो ल आऊ बा जाम।
नेपाल सरकारले लकडाउन खुकुलो गरे पनि कोरोनाको महामारी अझै कम भएको छैन। आज तिजको दिन नेपाल सरकारले नेपाली महिला दिदीबहिनीहरूलाई कतै भिडभाड नगरी आफ्नै घरमा तिज मनाउनका लागि आग्रह गरेको छ। तपाईँहरू पनि जहाँ हुनुहुन्छ त्यहीँ हाँसी खुसीका साथ तिज मनाउनुहोला।
बुहारी म पारि डाँडामा मेला लागेको छ र नन्ना लगेर मेला आइन गएँ। त्यो कालनाको घाँस खासेन भैँसीले पारी खर बाहिर गएर खर लिनु, उता डिङ्गालाई घाँस सोतर अनि कुखुरा चल्ला भित्र आउँदा खाना तयार पार्नु पानीहरू।
तिजको धेरै धेरै र यति बेला पालो भएको छ लोकगान।
ल म गएँ, म भरे साँझमा आन्छु, यहाँ ठिकठाकै बोलेको।
यति बेला हामी कार्यक्रम लोकभाकामा रहेका छौँ र आज तिजको दिन माइत जान नपाएका चेलीहरूका निमित्त विष्णु माझीले गाउनुभएको एउटा मिठो गीत यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छौँ। ए आमा हो यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो भाइ त। स्वीकार्नुहोस् यो मिठो गीत तपाईँहरूका लागि।